सन् 2022मा कतारमा हुने विश्वकप फुटबलको छनौट र आगामी मङ्सिर 15 गते नेपालमा तय भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग दशरथ रङ्गशालामै खेलाउने गरी रंगशाला पुनर्निर्माणको काम भइरहेको छ। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त दशरथ रंगशाला पुनर्निर्माणको बाँकी काम सकेर सागका सबै खेल खेलाउने उद्देश्य राखिएको छ। रंगशाला पुनर्निर्माणको काम चाँडो सकाउन खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा आफै सक्रिय भएर खटिनु भएको छ। 2 हप्तामा काम सकाउनै पर्ने समयसीमा छ।
हाम्रो निर्माणका कामहरूलाई, तयारीका कामहरूलाई दिनमा मात्रै गरेर भ्याइएन। हामीले साँझ बिहानलाई पनि सदुपयोग गर्ने गरी हामी अगाडि बढ्यौँ। साँझ बिहानमा केन्द्रित भएर मात्रै पनि हाम्रा कतिपय पूर्वाधार निर्माणका कामहरू सक्नका लागि कठिन हुने देखियो। त्यस हिसाबले कतिपय अवस्थामा हामीले रात बिरात नभनिकन अहिले पूर्वाधार निर्माणका कामहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्।
रंगशाला पुनर्निर्माणको काममा चिनिया र नेपाली कम्पनीले संयुक्त रूपमा काम गरिरहेका छन्। केही कानुनी अडचनले पनि काममा ढिलाइ भएको थियो।
ताइक्वान्डो र करातेको ठुलो बिल्डिङ, हलसहितका बिल्डिङ नै हामीले बनायौँ। त्यस्तै गरी लन टेनिसका कोर्टहरू बनायौँ। हामीले स्क्वासको बिल्डिङ सहितका हलहरू बनायौँ। मूलपानीको क्रिकेट मैदान अहिले निर्माणाधीन नै रहिरहेको छ।
नेपाल र कुवेत बीचको खेल भुटानमा हुने र सागका अन्य सबै खेल नेपालकै विभिन्न स्थानमा सम्पन्न गर्ने गरी साग गेमको तयारी भइरहेको छ।
खेलाडीहरूको जुन तयारी छ त्यो तयारी हाम्रो भएको छ। अनि त्यसपछि त्यो सँगसँगै आउने कुराहरू अब पूर्वाधारको पनि तयारी भइरहेको छ। त्यसपछि सँगसँगै एनओसीले गर्नुपर्ने कामहरूको पनि तयारी भइरहेको छ। छाना राख्ने काम हुँदैछ, के अरे भिआइपी प्यारापेटमा कुर्चीहरू राख्ने काम भइरहेछ। सँगसँगै यहाँको चाहिँ सडकहरू चाहिँ पिच गर्ने काम भइरहेछ, हैन।
एक वर्ष अघि नै नेपालमा सम्पन्न हुनुपर्ने साग रंगशाला पुनर्निर्माणकै ढिलाइले 3 पटक म्याद थपेर मङ्सिर 15मा गर्ने तयारी भइरहेको हो।
रंगशाला पुनर्निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। खेलकुद मन्त्री जगत विश्वकर्मा आफै खटिएर दिन रात नभनी रंगशाला पुनर्निर्माणमा जुट्नु भएको छ। क्यामेरामा परमन डङ्गोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।